जो साथीहरू तलका साथीहरू अलिकति भ्रममा पनि परेका छन्, बहकाममा परेका होलान्। म आफू प्रधानमन्त्री हुने भए सही गरेर दिनु पर्यो, तपाईँले मलाई साथ दिनुहोस् भनेपछि सँगैका साथीहरूले नजर शर्मी भएर हार्न नसकेर पनि सही गरिदिया होला। तर त्यो कागज उनीहरूसँग पनि बेइमानी गरेर लगेर विपक्षी दलका प्रमुख प्रतिपक्षी दलका नेतालाई बुझाइयो, अरू अनेक नन्दीभृङ्गीहरूसँगै मिसिएर। ओहो, त्यहाँको जमातको हेर्नुहोस् त, वन कुखुरा पनि त्यति छिर्के मिर्के हुँदैन, त्यति छिर्के मिर्के तत्त्वहरू त्यहाँ पुगेर त्यसरी झुक्क्याएर हस्ताक्षर बुझाइएको पनि छ। त्यसकारण अरूका कुराहरू पनि सुनेर हामी फराकिलो मनका साथ सच्चिएर आउन खोज्ने साथीहरूलाई, गल्ती महसुस गर्नेलाई फराकिलो मनका साथ उदारतापूर्वक बिना भेदभाव फेरि साथै लिएर अगाडि जान पनि तयार छौँ। यो उहाँहरूको हातमा छ। अब भिरबाटै खस्ने हो भने त हाम्रो के लाग्छ? एउटा नारा लगाउन खोजिएको छ, गलत छ। सरकारले चुनाव भए पनि खोप ल्याउँछ, खोप लगाउँछ, चुनाव नभए पनि खोप ल्याउँछ, खोप लगाउँछ। आफ्नो सार्वभौम सत्ताको प्रयोग र खोप यसलाई सँगै जोड्नै हुँदैन। यो अत्यन्तै जनताको सेन्टिमेन्टसँग खेलवाड गरिएको कुरा हो। जनताले सार्वभौम सत्ताको प्रयोग गर्ने कुरा यो अहिले वातावरण बिगार्ने, चुनाव हुनै हुँदैन भन्ने, चुनावसँग तर्सिने, आफ्नो हालत कमजोर भएका प्रचण्ड, माधव नेपाल जस्ताहरूको क्षति हो यो। चुनाव भयो भने बेहाल हुन्छ, बेहाल त हुन्छ हुन्छ। वामपन्थी भनेको छ, देशभक्त भनेको छ, लोकतान्त्रिक भनेको छ। लोकतन्त्रका विरुद्ध लड्यो लड्यो, लोकतन्त्रलाई पराजित गर्न नसकेपछि भित्रै छिरेर अनि त्यो भित्रैबाट हुडल्ने काम गर्ने, लोकतन्त्रका नारा दिने, यो राष्ट्रपति कार्यालयमा भएको अनुशासनहीन अराजकता, अलोकतान्त्रिक प्रवृत्ति, मर्यादाहीन क्रियाकलाप र त्यो जमात नेपाली जनताले देखेको छ। नेपाली जनताले त्यो अनुशासनहीनताको, त्यो अराजकताको, त्यो पार्टी अनुशासन दलीय प्रणालीलाई उल्लङ्घन गर्ने कुराको र अरू पार्टीभित्र हात हालेर अस्वस्थ तरिकाले अरू पार्टीमा विग्रह पैदा गरेर आफ्नो दुनो सोझ्याउन खोज्ने अस्वस्थ प्रवृत्तिलाई पनि जनताले हेरेको छ। दुईटै प्रवृत्ति। त्यसकारण यस्तो बेलामा जनताले सही ढङ्गले आफ्नो सार्वभौम सत्ताको, सार्वभौम अधिकारको प्रयोग गर्नुपर्ने बेलामा जनतालाई सेन्टिमेन्टमा ल्याएर सार्वभौम सत्ताको प्रयोग गर्नबाट वञ्चित गराउने, भावनामा बगाएर यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो, जनताको भावनासँगको खेलवाड हो, सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो यो जुन चलाइराख्न खोजिएको छ, जनतालाई यसरी दिग्भ्रमित गर्न खोजिएको छ। एउटा विषय र अर्को असान्दर्भिक विषय, सार्वभौम सत्ताको प्रयोग र जनताको उपचार पाउने हक बेग्लै बेग्लै कुरा हो। जनताको उपचार पाउने हकलाई सम्मान गर्न सरकार लागि परेको छ दिनरात। त्यसका लागि भोट वा मताधिकार जनताले केही कुरासँग पनि साट्दैन, कुनै कुरासँग पनि। तर यहाँ एउटा सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्न खोजिएको छ। यो अभियानका पछाडि ब्ल्याकमेलरहरू छन्, दूषित उद्देश्यका ब्ल्याकमेलरहरू। त्यसकारण जनता यसबाट अल्मलिनु हुँदैन भन्ने मलाई लाग्छ। र हामी चुनावभन्दा अगाडि नै सबै जनतालाई खोप लगाइसक्ने त्यस प्रयासमा जुटेका छौँ।
त्यसकारण यस्तो कन्डिसनै राख्नु पर्दैन नि, सरकार यसमा लागेको छ। विभिन्न मित्र राष्ट्रहरूसँग, खोप उत्पादकहरूसँग हामी डिल गरिरहेका छौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग कुराकानी गरिरहेका छौँ गम्भीरताका साथ। त्यसकारण यस्तो खालका कुराहरू यी सही कुराहरू होइनन् र यो जनतालाई यस्तो खालको सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्नबाट सञ्चार जगतले जोगाउनुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो एउटा आर्टिकलको कुरा होइन, एउटा टिप्पणीको कुरा होइन, यस्ता खालका षड्यन्त्रहरूबाट जनतालाई जोगाउनुपर्छ। यहाँ माधव नेपालसँगको सम्बन्धको प्रश्न राख्नुभएको रहेछ। माधव नेपालसँगको सम्बन्धको प्रश्न अब अलिकति यो त पास्ट टेन्स हुन खोजेन र। 76(5) अन्तर्गत सरकार गठन गर्न नपाएकोमा त्यो त दलीय हिसाबले त पुगेकै थियो भन्ने गठन गर्न पुगेको थियो त्यो निश्चित हो, त्यसमा म किञ्चित यताउता छैन। तर विश्वासको मत प्राप्त गर्न ठोस आधार देखिएन भनेर राष्ट्रपतिज्यूले भन्नुभएको कुरामा म कुनै आर्गुमेन्ट गरिरहन चाहन्न, किनभने त्यो ठहर गर्ने काम राष्ट्रपतिको हो। जब राष्ट्रपतिले ठहर गरेर प्रधानमन्त्री नियुक्त गर्न त उहाँको स्वेच्छाको कुरा हो, उहाँले शेरबहादुरजीलाई पनि सक्नुहुन्थ्यो होला, मलाई पनि सक्नुहुन्थ्यो होला, तर शेरबहादुरजीलाई गर्न त मिल्दै नमिल्ने अवस्था के भयो भने उहाँको फर्जी कृत्य र अस्वस्थ खालको हस्ताक्षर देखियो। 153 को दाबी दलीय आधारमा गरिया छ, अनुशासनहीन अराजकहरूको झुन्ड लिएर 149 को अर्को पुगेको छ। त्यो 149 को खण्डनमा हस्ताक्षरकारीहरू भनिएका मान्छेहरूको वक्तव्यको बाढी चलेको छ। यो कन्फ्युजनको स्थितिमा राष्ट्रपतिज्यूले त्यस्तो निर्णय गरेको होला, त्यसमा मैले खासै केही फरक टिप्पणी गरिरहनु पर्ने आवश्यकता हुँदैन भन्ने लाग्छ मलाई। यो नो भ्याक्सिन नो भोट भन्ने कुरा उठाउनु भएको थियो, त्यसको मैले भनिसकेँ कि त्यो एउटा जनताको उसलाई चाहिँ ब्ल्याकमेलिङ गरेको कुरा मात्रै हो। त्यसकारण यसमा धेरै हामी अल्झिने भन्दा पनि हामीले जनतालाई सजग गराउनुपर्छ कि हाम्रो सार्वभौम अधिकार, सार्वभौम सत्ता जनतामा छ भनेको सार्वभौम सत्ताको प्रयोग जनताले कसरी गर्छ भन्ने कुरालाई हामीले बढी सजगताका साथ जनतामा जानु वाञ्छनीय छ भन्ने मलाई लाग्छ। मोटामोटी प्रश्नहरू, जिज्ञासाहरू नै थिए क्या। अब टुङ्ग्याउँ पनि कि जस्तो लाग्छ। ठिक छ।
अर्को राउन्ड लामो हुन्छ, यति भए प्रतिनिधिमूलक राखेको छ।
धन्यवाद सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यू, यहाँले झन्डै 2 घन्टा हामीलाई समय दिनुभयो र साथीहरूले पत्नी रूपमा 4जना साथीहरूले आफ्ना धारणा राख्दा पनि समग्रमा धेरै प्रश्नहरूको जवाफ आएका छन्। हाम्रो आज प्रेस चौतारी नेपालको यस कार्यक्रमलाई Setopati.com, e Kantipur, Dekhapati.com, Nepal live, Desh Sanchar, mega television, news agency Nepal, Ratopati.com, online Khabar.com, Ujyaalo.com, Janta Times.com, यो।